जेनजीको आक्रोशले लियो हिंसात्मक मोड।
गोली लागेको छ। हे दर्शकवृन्द, हेर्न सक्नुहुन्छ, प्रहरीले गोली हानेको छ, हेर्न सक्नुहुन्छ दर्शकवृन्द।
प्रहरीले ताकी ताकी छातीमै हान्यो गोली। वानेश्वर रणमैदानमा परिणत। सरकार दमनमै उत्रियो। आज काठमाडौँको मुटु विशेष गरी वानेश्वर क्षेत्र एक अप्रत्याशित युद्ध मैदानमा परिणत भएको छ। सामाजिक सञ्जालमा वर्षौंदेखि छरिएको युवा आक्रोशको सानो झिल्को आज राजधानीका कालो पत्रे सडकमा सल्कियो। सरकारको निरन्तरको उपेक्षा, सामाजिक सञ्जालमाथिको प्रतिबन्ध र व्याप्त भ्रष्टाचार विरुद्ध जेनजी जेनेरेसन जेड युवाहरूले थालेको आन्दोलनले हिंसात्मक मोड लिँदै देशको राजनीतिक तथा सामाजिक परिदृश्यमा गहिरो घाउ छोडेको छ। यो केवल एउटा आन्दोलन रहेन, यो युवाहरूको धैर्यको सीमा नाघेपछि उत्पन्न भएको विद्रोह हो, जसले राज्यको दमनकारी चरित्र र युवाहरूको अदम्य शक्तिको भयावह चित्र प्रस्तुत गरेको छ। आक्रोशको ज्वाला सडकमा बिहानैदेखि सामाजिक सञ्जालमा तीव्र छटपटी र आक्रोश व्यक्त गर्दै आएका युवाहरू दिउँसोसम्म हजारौंको सङ्ख्यामा सडकमा ओर्लिए। उनीहरूको नारामा सरकारप्रतिको घोर अविश्वास र परिवर्तनको तीव्र चाहना झल्किन्थ्यो। वानेश्वर चोक, जहाँ नेपालको संसद भवन अवस्थित छ, युवाहरूको मुख्य गन्तव्य बन्यो। सरकार विरुद्धको प्रदर्शन शान्तिपूर्ण रूपमा सुरु भए पनि प्रहरीले गरेको बल प्रयोगले यसलाई अप्रत्याशित रूपमा हिंसात्मक दिशामा धकेल्यो। युवाहरूको भिड अनियन्त्रित हुँदै गएपछि प्रहरीले सुरुमा लाठीचार्ज, आँसु ग्यास र त्यसपछि सिधा गोली नै प्रहारको सहारा लियो। राज्यको दमन र मानवीय क्षति। आजको दिनको सबैभन्दा भयावह पक्ष भनेको राज्यले प्रदर्शनकारीमाथि गरेको निर्मम दमन हो। प्रहरीले युवाहरूको छातीमा ताकी ताकी गोली प्रहार गर्दा धेरैको जीवन समाप्त भयो वा केही गम्भीर घाइते भए। हामीलाई प्राप्त जानकारी अनुसार प्रहरीको गोली लागेर अहिलेसम्म 2 जनाको मृत्यु भएको छ र राजधानीको निजामती अस्पतालमा कम्तीमा 2 जनाको मृत्यु भएको छ, केही घाइते भएका छन्। यद्यपि केही स्रोतहरूले मृतकको सङ्ख्या अझ बढी हुन सक्ने अनुमान पनि गरेका छन्। निजामती अस्पतालमा मात्रै 100 भन्दा बढी घाइतेहरूको उपचार भइरहेको छ, जसमध्ये धेरैको अवस्था गम्भीर रहेको छ। त्यस्तै वीर अस्पतालको ट्रमा सेन्टरमा पनि करिब 30 जना घाइतेको अहिले उपचार चलिरहेको छ। मानवीय क्षति यतिमा मात्रै सीमित रहेन। आन्दोलन रिपोर्टिङ गर्न गएका केही पत्रकारको हातमा समेत प्रहरीको गोली लागेको खबरले राज्यको दमनकारी प्रवृत्तिलाई थप पुष्टि गर्छ। घाइतेहरूको सङ्ख्या बढ्दै जाँदा काठमाडौँका अस्पतालहरूमा आपतकालीन अवस्था सिर्जना भएको छ। निजामती सिभिल अस्पतालले त बिरामीको चाप धान्न नसकी अन्य अस्पतालमा रिफर गर्न एम्बुलेन्सको व्यवस्था गर्न आग्रह गरेको छ। अस्पतालका मेडिकल डाइरेक्टर डाक्टर दीपक पौडेलका अनुसार अस्पतालको जनशक्तिले यति धेरै घाइतेको एकैपटक उपचार गर्न सम्भव नभएको र इमर्जेन्सी कक्ष भरिभराउ भएको बताए। यो अवस्थाले स्वास्थ्य प्रणालीमा समेत ठूलो दबाव परेको स्पष्ट हुन्छ। संसद भवनमा आक्रमण र सार्वजनिक सम्पत्तिमा क्षति। आक्रोशित युवाहरूको भिडले संसद भवनलाई नै निशाना बनायो। प्रदर्शनकारीहरूले संसद भवनको मुख्य गेटमा आगो सल्काए, जसले गर्दा संसद परिसरमा कालो धुवाको मुस्लो फैलिएको थियो। सरकारी गाडीहरूमा समेत आगजनी गरियो। यो घटनाले राज्यको सर्वोच्च अङ्ग समेत सुरक्षित नरहेको देखाउँछ। अझ स्तब्ध पार्ने घटनाक्रममा प्रदर्शनकारीहरूले संसद भवनको पर्खाल भत्काइदिए। उनीहरूले रिलिङका फलामहरू निकालेर पर्खालमा भहान पारे, जसबाट केही प्रदर्शनकारी संसद भवनभित्रै छिर्ने प्रयास गरे, अर्थात् छिरेका पनि थिए। यो घटनाले आन्दोलनको तीव्रता र युवाहरूको आक्रोश चरम सीमामा पुगेको स्पष्ट पार्छ। यति मात्रै होइन, प्रदर्शनकारीहरूले वानेश्वर क्षेत्रमा केही निजी सम्पत्तिमा समेत क्षति पुर्याए। घरको छतबाट प्रदर्शनकारीमाथि अश्रु ग्यास प्रहार भएपछि आक्रोशित उनीहरूले एक घरमा तोडफोड गरेको खबर आएको छ। यसले आन्दोलनले कति हिंसात्मक मोड लिएको थियो भन्ने देखाउँछ। सबभन्दा दुखद घटनाहरूमध्ये एउटा घाइतेहरूलाई लिन गएको एम्बुलेन्समाथि भएको तोडफोड पनि हो, जसबाट एम्बुलेन्सका सिसाहरू फुटेका छन्। मानवीय सङ्कटका बेला उद्धारमा खटिएका साधनमाथि हमला हुनुले स्थितिको भयावहता दर्शाउँछ। कर्फ्यू र सेना परिचालन नियन्त्रणको असफल प्रयास। स्थिति नियन्त्रण बाहिर गएपछि सरकारले अन्तिम विकल्पको रूपमा कर्फ्यू आदेश जारी गर्यो। मध्याह्न 12:30 बजेदेखि राति 10 बजेसम्मका लागि वानेश्वर क्षेत्रसहितका संवेदनशील स्थानहरूमा कर्फ्यू घोषणा गरेको छ। नयाँ वानेश्वर चोकदेखि पश्चिम एभरेस्ट होटल हुँदै बिरामी बिजुली बजारसम्म पूर्वतर्फ मेन भवन शान्तिनगर हुँदै तीनकुने चोकसम्म, उत्तर आइप्लेक्स मल हुँदै रत्नराज्य माध्यमिक विद्यालयसम्म, दक्षिण शङ्खमूल ओह्रालो र शङ्खमूल पुलसम्मको क्षेत्रलाई कर्फ्यूग्रस्त क्षेत्र घोषणा गरिएको छ। तर कर्फ्यू आदेशले पनि स्थिति नियन्त्रणमा आउन सकेको छैन। युवाहरूको आक्रोश यति तीव्र बनेको छ कि उनीहरू कर्फ्यूको अवज्ञा गर्दै सडकमै रहेका छन्। स्थिति झन उग्र बन्दै गएपछि सरकारले सेना परिचालन गर्ने निर्णय गरेको छ। काठमाडौँका प्रमुख जिल्ला अधिकारी छवि रिजालले नयाँ वानेश्वर क्षेत्रमा सेना परिचालन भइसकेको जानकारी दिए। सेना परिचालन भएपछि शान्ति सुरक्षा कायम गर्ने राज्यको अन्तिम प्रयास भएको छ। तथापि सुरक्षाकर्मी परिचालनमा पनि केही अवरोधहरू देखिए। संसद घेराउ गर्न पुगेका प्रदर्शनकारी जेनजीहरूले सडक कब्जा गरेपछि थप सुरक्षा दिन जाँदै गरेको सशस्त्र प्रहरीको गाडी फर्किएको थियो। उक्त गाडी र गाडीमा रहेका सशस्त्रलाई लिन सेनाको एक गाडी र प्रहरीको गाडी पनि पुगे पनि प्रदर्शनकारीको अवरोधका कारण ती सबै गाडी फर्किएका थिए। प्रहरी र सेना पैदल हिँडेरै संसद भवनतर्फ जाने तयारीमा छन्। यसले आन्दोलनकारीहरूको दृढता र सरकारी संयन्त्रलाई समेत चुनौती दिएको स्पष्ट छ। राजनीतिक प्रतिक्रिया र आरोप प्रत्यारोप। यस आन्दोलनका सन्दर्भमा राजनीतिक वृत्तमा पनि आरोप प्रत्यारोप सुरु भएको छ। सत्तारूढ दल नेकपा एमाले यस आन्दोलनमा घुसपैठ भएको आशंका व्यक्त गरेको छ। एमालेका प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले जेनजीका नाममा राजनीतिकरण गरियो भन्ने हामीलाई आभास भएको छ भन्दै आन्दोलनमा व्यापक घुसपैठ भएको हुन सक्ने बताएका छन्। यसले सरकार आन्दोलनलाई कमजोर देखाउन र बदनाम गर्न खोजेको संकेत गर्छ। यता गृहमन्त्री रमेश लेखक आन्दोलनकै कारण राज्य व्यवस्था तथा सुशासन समितिको बैठक छाडेरै भागे। प्रहरी विधेयकमाथि छलफल भइरहँदा गृहमन्त्री बाहिरिएपछि सभापति ईश्वरी देवी नेउपानेले बैठक स्थगित भएको घोषणा गरिन्। स्थिति असहज भएकै कारण गृहमन्त्री आवश्यक छलफलका लागि बैठकबाट बाहिरिएका थिए। यसले सरकारका उच्च अधिकारीहरू समेत जेनजी आन्दोलनबाट कति प्रभावित भएका छन् भन्ने देखाउँछ। जेनजी आन्दोलनको मूल कारण के हो? यो आन्दोलनको विशेष गरी यो आन्दोलन एकाएक उत्पन्न भएको भने होइन, यसको पछाडि लामो समयदेखिको युवा आक्रोश र निराशाले काम गरेको छ। सामाजिक सञ्जालमाथिको प्रतिबन्ध। सरकारले सामाजिक सञ्जालमाथि लगाएको प्रतिबन्ध युवाहरूको अभिव्यक्ति स्वतन्त्रतामाथिको ठाडो हस्तक्षेप थियो। आजको युगमा सामाजिक सञ्जालमा युवाहरूको आवाज उठाउने र सूचना आदान प्रदान गर्ने मुख्य माध्यम नै हो। यसमाथिको बन्देजले उनीहरूलाई थप चिड्यायो। व्याप्त भ्रष्टाचार। देशमा भ्रष्टाचार मौलाएको छ। ठूला भ्रष्टाचारका काण्डहरूमा संलग्नलाई कारवाही नहुनुले युवाहरूमा थप निराशा छाएको छ। सरकारी संयन्त्रहरूमा व्याप्त भ्रष्टाचारले सुशासनको खिल्ली उडाएको छ, जसको प्रत्यक्ष मार युवाहरूको भविष्यमा परिरहेको छ। शासकीय अव्यवस्था र कुशासन। सरकारले जनताका आधारभूत आवश्यकताहरू पूरा गर्न सकेको छैन। बेरोजगारी, महँगी र सुशासनको अभावले युवाहरू दिक्क भइसकेका छन्। राजनीतिक नेतृत्वले जनताको समस्या समाधान गर्नुको सट्टा व्यक्तिगत स्वार्थ र सत्ताको खेलमा लिप्त भएको आरोप लाग्दै आएको छ। बदलिँदो चेतना। जेनजी पुस्ता सूचना प्रविधिको निपुण र विश्वव्यापी रूपमा सचेत छ। उनीहरू अन्याय र अव्यवस्था स्वीकार गर्न तयार छैनन्। पुरानो राजनीतिक प्रणालीबाट दिक्क भएका उनीहरू नयाँ र स्वच्छ शासन व्यवस्थाको खोजीमा छन्। अन्तर्राष्ट्रिय परिदृश्य र जेनजी विद्रोह। विश्वका विभिन्न भागमा जेनजी पुस्ताले सामाजिक र राजनीतिक परिवर्तनका लागि सशक्त आन्दोलनहरू गरिरहेका छन्। जलवायु परिवर्तन, मानव अधिकार, त्यसैगरी लोकतन्त्रको रक्षाका लागि पनि उनीहरू अग्रपंक्तिमा छन्। नेपालको जेनजी आन्दोलन पनि यही विश्वव्यापी लहरको एक अंश हो। सूचना प्रविधिमा पहुँच र विश्वव्यापी चेतनाले उनीहरूलाई अन्याय विरुद्ध आवाज उठाउन प्रेरित गरेको छ। जेनजी आन्दोलनले नेपालको राजनीतिमा नयाँ अध्यायको सुरुवात गरेको छ। यो केवल एउटा विद्रोह मात्र होइन, यो युवा शक्तिको प्रस्फुटन हो, जसलाई अब सरकारले उपेक्षा गर्न सक्दैन। सरकारले बल प्रयोग गरेर आन्दोलनलाई दबाउने प्रयास गरे पनि युवाहरूको आक्रोश अझ बढ्ने खतरा देखिन्छ। यसले देशलाई थप अस्थिरता र द्वन्द्वतिर धकेल्ने सम्भावना देखिन्छ। अब सरकारले दमनको बाटो छाडेर युवाहरूको माग सुन्नुपर्छ र उनीहरूसँग संवादको माध्यमबाट समस्याको समाधान खोज्नुपर्छ। सामाजिक सञ्जालमाथिको प्रतिबन्ध हटाउने, भ्रष्टाचार नियन्त्रण गर्ने र सुशासन कायम गर्ने दिशामा ठोस कदम चाल्नुपर्छ। यदि सरकारले यस आन्दोलनलाई गम्भीरतापूर्वक लिएन र युवाहरूको आवाजलाई दबाउन मात्रै खोज्यो भने यसले देशमा अझ ठूलो सङ्कट निम्त्याउन सक्छ। जेनजी पुस्ताको यो विद्रोह नेपालको राजनीतिक इतिहासमा एउटा महत्त्वपूर्ण मोड साबित हुने निश्चित छ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% job guarantee.
Global IME Bank, सबैका लागि ब्याङ्क।
राइट सञ्चार, देशको मुहार।